नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। के भन्न चाहन्छु भने म यही 2025 अक्टोबर 25 तारिकका दिन मलेसियाको क्वालालंपुर स्थित प्रस्थान हुँदैछु। मुख्य विषय भनेको हाम्रो नेपाली साथीभाइहरूसँग भेटघाट र देशमा चाहिँ अहिलेको अवस्थामा कस्तो खालको व्यक्तिहरूले देश चलाउँदा चाहिँ राम्रो हुन्छ भन्ने एउटा अन्तर्क्रिया, छोटो अन्तर्क्रिया लिनेछु। मलेसियामा रहनुभएका साथीहरू केएलसीसी टावरमा आउन सक्नुहुनेछ। सम्पूर्ण साथीहरूसँग चाहिँ इन्डिभिजुअल रूपमा, अब सबै साथीहरूसँग त बोल्न अब भ्याइन्न होला, सबै साथीहरूसँग अन्तर्क्रिया गर्न भ्याइँदैन होला। अब जति पनि आउन सक्नुहुन्छ साथीहरू, तपाईँहरू चाहिँ अब त्यो दिनको 25 तारिकका दिन अक्टोबर 25, अक्टोबर 25 मा चाहिँ शनिबार पनि पर्छ। शनिबार तपाईँहरू घुम्न पनि आउन सक्नुहुनेछ, केएलसीसी टावरमा आउनु होला। म चाहिँ त्यहाँ प्रस्थान हुनेछु होइन। अब सम्पूर्ण साथीहरूसँग भेटघाट गरौँ होइन। अब हाम्रो देश चाहिँ एकदम होइन कमजोर अवस्थामा पुगिसकेको छ। अब मलेसियाबाट पनि एउटा केही सन्देश जाओस् होइन, मलेसियाको साथीहरूको पनि केही भनाइ होला, केही गुनासो होला होइन, तपाईँहरूले त्यो भन्न पाउनुहुनेछ होइन। त्यो सम्बन्धी चाहिँ एउटा अन्तर्क्रियाको लागि चाहिँ मलेसियाको क्वालालंपुर स्थित केएलसीसी टावरमा चाहिँ प्रस्थान हुनेछु। म 25 तारिकमा, अक्टोबर 25 तारिकमा त्यहाँ हुनेछु। आउन सक्नु हुनेछ सम्पूर्ण चाहिँ चिनेको साथी, नचिनेको साथी होइन, चिर अपरिचित होइन साथीहरू चाहिँ होइन आउन सक्नुहुनेछ। अब केही कुरा बोलौँ होइन, हामी पनि अब युवा हो होइन, देशमा चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ हुटुटी छ हामीमा पनि होइन। अब कस्तो सन्देश जान्छ मलेसियाबाट, मलेसियामा बस्नुभएका साथीहरूबाट भिडियोहरूमै अब हेर्न सक्नुहुनेछ तपाईँहरूले। अब कस्तो अन्तर्क्रिया, कस्तो प्रतिक्रिया चाहिँ मलेसियाबाट आउँदो रहेछ भन्ने चाहिँ एउटा परीक्षण पनि हुनेछ होइन। आवाज चाहिँ होइन सरकारले सुन्छ सुन्दैन होइन, हामीले पनि आवाज उठाउनुपर्छ। प्रवासमा जति पनि साथीहरू रहनु भएको छ।